यही शुक्रबारबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू जनै हराएको मान्छे, माग्ने राजा र ताराहरू, यी तीनवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। र आज दोस्रो दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ, कुन चाहिँ चलचित्र नम्बर 1 मा छ, कुन चाहिँ चलचित्र नम्बर 2 मा छ, कुन चाहिँ चलचित्र नम्बर 3 मा छ, कुन चाहिँ चलचित्रको बब्बाल धमाका छ, विशेष गरी आज शनिबारको दिनमा एडभान्स बुकिङ कस्तो छ त, कुन चाहिँ चलचित्रले बब्बर शेर कमाई गर्ने अवस्था देखिएको छ, आज कुन चाहिँ फिल्मले आगो बाल्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र विशेष गरी होइन, बाघ त मैदानमा छन् नै अलरेडी होइन, पल्सा मैदानमा बसिरहेका छन् र पल्सालाई कसैले हल्लाउन सकेको छैन। चलचित्र मोहरले बक्स अफिसमा 15 दिन पुरा गरेर आज 16 दिनमा पाइला टेकेको छ। आज 16 दिनसम्म आइपुग्दा पनि पल्सा भनेका बाघै हुन् भनेर प्रमाणित गरेका छन्। आजको दिनको एडभान्स बुकिङ के छ, कति कलेक्सन गरे फिल्मले बक्स अफिसमा, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ सुपरस्टार नायक पल्साको धमाकेदार फिल्म मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मोहरले होइन बक्स अफिसमा धमाका मचाएको छ कि नयाँ फिल्म हलमा लागे पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन भने छोडेको छैन, आगो बाल्न सफल भएको छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 4.5 करोडभन्दा माथि कलेक्सन गरेको अनुमान लगाएको छ। र अब आजको दिनमा धमाका कस्तो छ त तपाईहरुलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुस् है, केएफएक्सको एपलाई मैले ओपन गरिसकेको छु। सबैभन्दा पहिले हामी काठमाडौँको हेरौँ है, काठमाडौँमा के छ धमाका। ल हेर्नुहोस् त, भक्तपुरतिर ठिकठाकको देखिएको छ है। तपाईँलाई थाहा छ पल्साका फ्यानहरू होइन विशेष गरी अनलाइनमा अलि विश्वास गर्दैनन् है, ड्याम कि ड्याम अफलाइन टिकट काट्ने हो, हेर्ने हो। ल हेर्नुहोस्, काठमाडौँतिर यस्तो देखिएको छ है। ल हेर्नुहोस्, त्यसै गरी विराटनगरमा हेरौँ त, विराटनगरबाट फिल्मलाई मिल्काइएछ, आखिर किन? ल हेर्नुहोस् बुटोलमा, ल हेर्नुहोस् बुटोलमा हेर्नु त एडभान्स बुकिङ डेन्जर छ, रातो रातो भनेपछि धमाका हुन्छ आज पल्साको। नेपालगञ्जमा पनि दुईटा रहेछ केएफएक्समा है। ल हेर्नुहोस्, त्यता चाहिँ अलि देखिएको छैन है। नारायणघाटमा चाहिँ दुईटा रहेछ सो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी बिर्तामोड, दमौली, इटहरी, वीरगञ्जबाट पनि फिल्मलाई मिल्काइएछ है। अब पोखरामा हेरौँ त, पोखरामा कस्तो छ। पोखरामा चाहिँ कतिवटा सो रहेछ, दुईटा रहेछ है। अब बुकिङ चाहिँ ठिकठाकको देखेको छ। जस पल्साले आज पनि धमाका मचाउँछन् होइन, आज पनि पल्साको जस धमाका हुन्छ भनेर अनुमान लगाउन सकिन्छ। र आजको दिनमा पल्साले लगभग त्यही होइन, आज शनिबार हो, त्यसैले पनि 15 देखि 20 लाखसम्मको कलेक्सन गर्छन् कि भनेर अनुमान चाहिँ लगाएको छ। अब हेरौँ पल्साले साँच्चै नै कति कलेक्सन गर्छन्, कतिको धमाका मचाउँछन् भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माग्ने राजाले यति बेला धमाका मचाएको छ। हिजो शुक्रबारको दिनमा यो चलचित्रले बक्स अफिसमा राम्रो कमाइ गरेको थियो। हुन त शुक्रबारको दिन अलिकति थोरै नै हो भन्दा फरक नपर्ला होइन, तर पनि चलचित्रले ठिकठाकै कमाइ गर्न सफल भएको थियो भन्दा फरक नपर्ला। चलचित्रसँग हिजोको दिनमा 145वटा सो थिए र हिजो रिलिजको पहिलो दिनमा यसले लगभग लगभग 30 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज के छ त, आज शनिबार हो। आज चलचित्रसँग 180 भन्दा बढी सोजहरू रहेका छन् मल्टिप्लेक्सहरूमा, भनेपछि आज त बडा धमाका हुनेवाला छ। आज माग्नेले होइन पुरै थाङ्नामा हाल्छन् सबलाई थाङ्नामा। र आजको दिनको एडभान्स बुकिङ के छ त, तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ है, काठमाडौँमा कस्तो धमाका छ माग्ने बुढाको। ल हेर्नुहोस् त, भक्तपुरमा 6वटा सो हेर्नुहोस्, हाउसफुल। ए आमा, आज माग्नेले पुरै फाड्ने भयो यार, डेन्जर भइसक्यो रहेछ यहाँ त। हेर्नु त, ए आमा, हेर्नु त, आज शनिबार सो कति बढेको छ हेर्नुहोस् न यहाँ। ए आमा, हेट, 6-6वटा सो भक्तपुरमा, छाया सेन्टरमा 3टा, सिटी स्क्वायरमा पनि हेर्नु त तपाईँले 4वटा दिएछ। ए आमा, डेन्जरै भएछ नि त आज त नि, पुरै डेन्जर भएछ, पुरै डेन्जर। ल हेर्नुहोस्, यस्तो छ अवस्था है।
लभिङ मलतिर बबाल हुनुपर्ने अझै दरबार सिनेम्याक्समा यस्तो रहेछ है। लभिङ मलतिर पनि बबाल छ होला कि। ल हेर्नु त, आमामामामा लभिङ मलतिर डेन्जर भरेछ यार। ए आमा डेन्जर, हेट माग्नेले पुरै थाङ्नामा हाल्ने भयो यार सबलाई यार। सो पनि डेन्जर छ, अब के गर्ने आज त माग्नेले करोड हान्लान् जस्तो हो। ल हेर्नुहोस् विराटनगरमा 4वटा सो दियो हेर्नु त। हेट ए आमा, भनेपछि विराटनगर नै पुरै कब्जामा गरेका छन् माग्नेले। त्यसै गरी बुटोलमा हेरौँ त, बुटोलमा नि हेर्नुहोस् धमाका छ है। बुटोलमा नि आगो छ, आगो छ, बुटोलमा पनि डेन्जर छ, 3वटा सो रहेछ, डेन्जर गरेको छ। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ? नेपालगञ्जमा माग्नेको धमाका। ल हेर्नुहोस् नेपालगञ्जमा चाहिँ ठिकै ठिकै देखेको छ होइन, एकदम बबाल पनि होइन, झम्पट पनि होइन होइन, ठिकै ठिकै छ। नारायणघाट, ल हेर्नुहोस् नारायणघाटमा पनि डेन्जर रहेछ हेर्नु त सो। आमामा 10वटा सो छ यार माग्नेलाई। ए भगवान्, माग्नेले त पुरा रेकर्डै ब्रेक हान्छन् कि के हो यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा ल हेर्नुहोस् बिर्तामोडमा पनि राम्रो छ है, 4-4वटा सो रहेछ है। बिर्तामोडमा धमाका छ, उस्तै पऱ्यो टिकट पाउन मुस्किल छ बिर्तामोडतिर पनि, आगो रहेछ आगो यार। दमौलीमा हेरौँ त, दमौलीमा ल हेर्नुहोस् दमौलीमा 3टा रहेछ। दमौलीमा बरु त्यति छैन है बुकिङ, खासै देखेन दमौलीमा। ल हेर्नुहोस् अरू अल नेपाल खाएको रहेछ यार। ए आमा त वीरगन्जमा हेरौँ, वीरगन्जमा पनि पुरै माग्नेले धमाका मचाएका छन् कि, मलाई थाहा छ वीरगन्जमा 2टा सो दिएको रहेछ। ल हेर्नुहोस् माग्नेको पावर, ए आमा वीरगन्जमा पनि हेर्नु त माग्नेले त वीरगन्ज पनि खाछन् यार। पोखरामा हेरौँ त, पोखरामा 3टा, पोखरामा चाहिँ खासै छैन, ठिकठाकको ठिकठाकको देखेको छ है। माग्नेको पावर अलिकति पोखरामा नभएको कि के हो, हामी हेर्न जाँदाखेरि पनि त्यति बबाल थिएन है। अब यस्तै छ है। जे होस् यो एडभान्स बुकिङलाई हेर्दा होइन, सोलाई मध्यनजर गर्दाखेरि माग्नेले आज 1 करोड त कलेक्सन गर्छन् गर्छन्, यसमा कुनै दुई मत छैन यार। माग्नेले आज होइन रेकर्ड राख्छन् रेकर्ड। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। जनै हराएको मान्छेले पनि बब्बाल गरिरहेको छ, बक्स अफिस हल्लाइरहेको छ। हिजो रिलिजको पहिलो दिनमा यो फिल्मसँग 114वटा सोच थिए है, तर आज दोस्रो दिन शनिबारको दिनमा सोच त खासै बढेको छैन, तर एडभान्स बुकिङ भने जबरजस्त भएको छ है। हिजो रिलिजको पहिलो दिनमा यो फिल्मले लगभग लगभग 20-25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज दोस्रो दिनमा कति कमाउला त, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। हेरौँ विशेष गरी जनै हराएको मान्छेको धमाका कस्तो छ आजको दिनको होइन। काठमाडौँको हेरौँ सबैभन्दा पहिला, काठमाडौँमा धमाका कस्तो छ। ल हेर्नुहोस् त, भक्तपुरमा 3वटा रहेछ है। ल हेर्नुहोस् हाउसफुल छ है भक्तपुरमा, बिहानको चाहिँ हाउसफुल भयो होइन। अब दिउँसोको पनि फिल्म रिलिज हुने बेलामा हाउसफुल हुन्छ 100%। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् छाया सेन्टरतिर 2वटा सो रहेछ है। त्यसै गरी सिटी स्क्वायरतिर 3वटा। अब माग्ने राजाको तुलना त नगरौँ है, माग्ने राजाको तुलनामा त अब भयङ्कर सो कम छ र बुकिङ पनि अलिकति कम नै हो है। ल हेर्नुहोस् त लभिङ मलतिर अलिअलि देखिएको छ होइन। जस चलचित्रले आज राम्रै कलेक्सन गर्छ है, यति चाहिँ हो। वर्ड अफ माउथ एकदमै स्ट्रङ आएको छ होइन, यो फिल्मले राम्रो कमाइ गर्छ भनेर अनुमान लगाउन सकिन्छ। विराटनगरतिर हेरौँ, विराटनगरतिर एउटा मात्रै सो रहेछ जम्मा, हेर्नुहोस् खाली छ है। त्यसै गरी बुटोलतिर हेरौँ, बुटोलतिर पनि ल हेर्नुहोस् 2वटा सो रहेछ है, दुईवटै सो चाहिँ अलिअलि अलिअलि देखिरहेको छ। नेपालगञ्जमा 3वटा रहेछ, 3वटा। ल हेर्नुहोस् यस्तो छ अवस्था है। नारायणघाटतिर कस्तो छ? नारायणघाटतिर 4वटा रहेछ। ल हेर्नुहोस् त्यसै गरी बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर कस्तो छ जनै हराएको मान्छेको धमाका।
ल हेर्नुहोस्, जनै हराएको मान्छे। ल हेर्नुहोस् है, दुईवटा रहेछ है, खाली खाली देखिएको छ वान स्टेपमा। त्यसै गरी अर्को ठाउँतिर हेरौँ हामी, दमौलीतिर हेरौँ। दमौलीतिर के छ, दमौलीतिर कतिको धमाका छ, दुईवटा रहेछ है। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखिएला भनेको खासै देखिएन है, अलिकति कमजोरी देखिएको कि के हो, कता कता हाउसफुल पनि देखेको छ, कता कता अलिकति कमजोर पनि देखेको छ। अब हेरौँ होइन, वर्ड अफ माउथले कतिको काम गर्छ। वीरगन्जमा हेरौँ, वीरगन्जमा एउटा रहेछ है, वीरगन्जमा खाली छ है। पोखरातिर हेरौँ, पोखरामा कस्तो छ, पोखरामा विशेष गरी कस्तो छ धमाका। ल हेर्नुहोस्, तिनवटा रहेछ है। ल हेर्नुहोस्, खाली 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 देखिएको छ। तर पनि अब दिउँसो आएसँगै यो फिल्मले पनि बवाल गर्छ, किन भन्दा यो चलचित्रको पनि वर्ड अफ माउथ बवाल छ र आजको दिनमा यो चलचित्रले लगभग लगभग होइन अब 30-40 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन चाहिँ सकिन्छ। त्यसै गरी चलचित्र ताराहरूको अवस्था भने आज पनि गम्भीर छ, खासै धमाका मचाउन सक्ने अवस्था छैन है। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हलमा गएर हेर्नुहुन्छ त होइन, नेपाली फिल्म हेर्नुहुन्छ अथवा विदेशी फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।